नमस्ते एन्ड ह्याप्पी विकेन्ड। नर्मली मान्छेहरूको घरमा चाहिँ पूजापाठसँग सुरु हुन्छ भनेपछि हाम्रो घरमा चाहिँ यहाँ पुरा लाउड म्युजिक विथ यस्तो हङ्गामासँग सुरु हुन्छ है। अनि हङ्गामा गर्ने यो बाउ छोरा चाहिँ थाक्दै थाक्दैन, जति चलेर जति खेलेर पनि मेरो छोरा। अनि बच्चा बच्चीहरूले चाहिँ खेल्नको लागि चाहिँ बाबै खोज्ने रहेछ है, अनि खान र सुत्नको लागि मात्रै आमा खोज्ने रहेछ कि। मेरो छोरा फेरि यहाँ बाबा घरमा भएपछि उसको एक्साइटमेन्ट लेभल यस्तो हाई हुन्छ नि। अनि यहाँ बाबाले चाहिँ स्कुलको मेन्यु सोध्दै भइसिन्थ्यो, उसले स्कुलमा के चुज गर्छ भनेर। अनि उसलाई चाहिँ कति कुराहरू त उसले रङ चोइस गर्ने रहेछ, किनभने उसलाई कति चाहिँ अब खानेकुराहरूको नाम थाहा नभएर अनि नखाने चिज पनि अर्डर गर्ने रहेछ कि। सो बिचरा त्यही भएर होला मेरो छोरा जहिले स्कुलबाट आउँदाखेरि भोकै आउने। अब कति त उसले सुनेकै छैन, ट्राई नै गरेको छैन होइन। उसलाई फेरि नयाँ कुराहरू ट्राई गर्न चाहिँ खानेकुराहरू चाहिँ स्पेसल्ली मन त्यति रुचाउँदैन। तर ठिकै छ, बच्चाहरू यसरी नै लर्न गर्ने हो होइन। उसले अब स्कुलमा गएर झन् डिफ्रेन्ट नयाँ कुराहरू सिक्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्छ भनेर फेरि चित्त बुझाएँ आफ्नो है। यसरी मेरो छोरासँग यसरी खेलिदिने मान्छे भएपछि त मैले त सबै घरको काम गरी भ्याउँछु कि। हामीहरूको घरको एउटा नियम के छ भने नि, हामीहरूले चाहिँ काम चाहिँ डिभाइड गर्दैनौँ, तर जस्तो काम आउँछ नि त्यो काम चाहिँ अगाडि जसले जे देख्छ त्यो चाहिँ गर्छौँ। हामी हस्बेन्ड वाइफको चाहिँ केही पनि एउटा सेट रुल छैन कि उसले यो काम गर्ने र मैले यो काम गर्ने भन्ने छैन। जसले जे काम देख्छ हामी चाहिँ त्यही गर्छौँ है। कति दिन चाहिँ अब म ढिला उठेको बेलामा मेरो हस्बेन्डले ब्रेकफास्ट रेडी बनाएर राख्नुहुन्छ भने अब अहिले चाहिँ बाबुसँग छोरासँग खेलिरहेको बेलामा चाहिँ यहाँ चाहिँ मैले ब्रेकफास्ट बनाउँदैछु। सो त्यही भएर हाम्रो घरमा चाहिँ यसले यो गर्ने उसले यो गर्ने भन्ने छैन, जसले जे देख्छ सबले काम बाँडीचुँडी गर्छौँ। जस्तै मैले अहिले ब्रेकफास्ट बनाएर दियो भने चाहिँ उहाँले चाहिँ अब भाँडाहरू वास गर्नमा हेल्प गर्नुहुन्छ। अनि I think बच्चाहरूले सिक्ने पनि त्यहीबाट हो, त्यही भएर मेरो छोरा पनि मलाई एकदमै हेल्प गर्न खोज्छ। क्विक ब्रेकफास्ट खाइसकेपछि हामी आयौँ मेरो छोराको स्विमिङ क्लासमा। मेरो छोरा चाहिँ अब स्टेज 2मा गएको भएर उसको ह्याट चाहिँ अरेन्ज कलरको चेन्ज भएको छ। यहाँ सानो नानु चाहिँ मेरो छोराको स्विमिङ फ्रेन्ड हो। अनि यिनीहरू चाहिँ हेर्नु न स्विमिङको लागि एक्साइटेड हुँदै। अनि यो हाफ एन आवरको स्विमिङ त एकैछिनमा जान्छ कि है, हेर्दा हेर्दै हाफ एन आवर त कतिखेर जान्छ। अनि मेरो छोरालाई फेरि पानीबाट निकाल्नु पनि त्यत्तिकै गाह्रो हुन्छ, ऊ निस्किनै खोज्दैन। बाहिर निस्केर हेरेको त यहाँ अल्डरसोटको यो लिडो, यहाँ चाहिँ वाटर पार्क छ। वाटर पार्क पनि ओपन भएको रहेछ कि आजको डेमा। अनि मेरो छोरा चाहिँ एक्साइटेड हुँदै यो के हो, हामी किन जान पाउँदैन भनेर सोधिरहेको थियो। I think it's the right time मेरो छोरालाई अब यहाँ लग्नुको लागि। मेरो छोरालाई यहाँ बाबाले पेट्रोल हालेको देखेर उसलाई पनि हाल्नु मन लाग्यो भन्दै थियो है। Boys are boys after all. अनि त्यो सानो बच्चालाई त अलाउ हुँदैन नि त पेट्रोल स्टेसनमा। अनि त्यही सम्झाउँदै थियौँ। अनि हामी आयौँ एकछिन अल्डरसोट टाउनमा। अनि यो चाहिँ हो इन्डियन सप, सानो स्विट सप हो। यसमा चाहिँ मिठाईहरू पाउँछ अनि इन्डियन सामानहरू, मूर्तिहरू है। अनि हामी यहाँ टाउन एकछिन घुम्दै जाँदा कस कसलाई मनपर्छ यो तितौरा पाउहरू, ओहो यो देखेपछि त कन्ट्रोलै हुँदैन नि है। आमा र बहिनीसँग एकछिन गफ गफ गरेर हामी लाग्यौँ आफ्नो डेस्टिनेसनतिर। सो हामी कहाँ जाँदैछौँ भनेर म हजुरहरूलाई अर्को भिडियोमा भन्छु। छोरालाई एकछिन सुत न भनेको है, कहाँ सुत्नु, ऊ त चलेर जिस्केर है बल्ल बल्ल सुत्यो। ऊ सुतेपछि म पनि एकैछिन रेस्ट गरेँ। लङ ड्राइभ गर्दा थाकिन्छ नि त, त्यही भएर यहाँ सर्भिस स्टेसनमा चाहिँ यहाँ एकछिन सर्ट ब्रेकको लागि चाहिँ हामीहरू यहाँ वेट गरिरहेको छौँ। अनि मेरो छोराले यहाँ ठ्याक्क गाडीहरू देख्यो। अब गाडी देखेपछि त उसलाई खेल्नुपर्छ। घुम्नु चाहिँ मनपर्ने है, तर गाडीमा बसेपछि चाहिँ यति टायर्ड हुन्छ कि है, बरु त्यति त मेरो हस्बेन्ड बरु ड्राइभ गरेर टायर्ड हुँदैन होला जति म पछाडि बसेर टायर्ड हुन्छु। मेरो छोराको चाहिँ सर्भिस स्टेसन आएपछि एउटा मेमोरी के छ भने नि, एभ्री टाइम आउँदाखेरि उसको बाबाले चाहिँ 1-2 पाउन्डको सामानहरू चाहिँ त्यो मसिनबाट चाहिँ उसलाई पिक गर्न भन्छ होइन। अनि ऊ एक्साइटेड हुन्छ कि त्यस्तो गर्न पायो भने। सो आज चाहिँ उसले यो चुज गरेको छ, यो के निस्किन्छ हेरौँ है त। सो बच्चाहरूको एक्साइटमेन्ट हेर्नु न, कति सानो सानो कुरामा कति खुसी हुने कि यिनीहरू होइन। सो हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा सो गर्छु। अनि next video will be very exciting भन्दै अब म बिदा लिन्छु। And thank you so much for watching. Bye bye.